निकाल्दिन पऱ्यो भन्दा।
That's why I came country, I'm country boy, me, rocking boots and movie.
ल जाम पो छ क्या हो, म ठास्ने डह्रो धुलो खुवाउने भयो यार यसले यार। आज गाडी चाहिँ बबालै छ क्या, किन किन यार कान्छा जाम पो परेछ यता त। कति चर्को घाम लागेको यार यता त।
Yeah, I'm country boy stepping, yeah, they can't get like me, rocking boots.
Do you remember we had dignity, sanity, a world to trust instead of biting fingers till they bleed?
के अरे
हाम्रो भिडियो निकाल्दिन पऱ्यो भन्दा।
कसले? म त अब हिँड्न लाग्यो यार। ल अब हेर्नु ल। बाटोमा त के भन्नु मैले त।
Yeah, came through flexing cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why I came country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, they can't get like me, rocking boots and white tee. Designer on my cuff link, something like a movie. Country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Artist out the ranch, I just told you that I'm bout it. I might take offense if you tell me that you doubt it. That's just what it is, yeah, I'm known to make it rowdy. Hit 'em for the fee.
नमस्कार साथीहरू, नमस्कार। आज चाहिँ म फेरि जाँदैछु काठमाडौँबाट पोखरा। Then आजको वेदरले चाहिँ च्यालेन्ज दिँदैछ यार, पानी पर्ला पर्ला जस्तो भइरहेछ मासतिर है। अनि अब आजको भ्लगमा चाहिँ के हुन्छ मेन भन्दाखेरि अब आज बाटोमा जे जे हुन्छ त्यही त्यही हेर्दै जाने हो। Then म चाहिँ अलिकति थानकोटबाट अलिकति अगाडि आइसकेँ अनि काठमाडौँको भिडभाड छोडेर मजाले अब इन्जोय गर्दैछु। मेरो ब्याकग्राउन्डमा बब्बाल दामीसँग भ्यूहरू देख्न सक्नुहुन्छ है। अनि त्यही हो, अनि आजको भ्लग चाहिँ त्यही हिसाबले नै हेर्दै हेर्दै जानुपर्छ, त्यस्तो स्पेसल केही छैन। अनि सानो कामले चाहिँ म पोखरा जाँदैछु है त केटा। ल अब चाहिँ ढिलो नगरी राइड सुरु गरौँ। ल यहाँ गाडी बिग्रेछ कि हो क्या? यहाँ गाडी बिग्रेछ। ल जाम पो छ क्या हो, म ठास्ने पक्का के को जाम हो, बाटो खन्दैछ क्या हो, झ्याक्ने। बाटो खन्दै रहेछ क्या, बाटो बन्दैछ है केटा, बाटो बन्दैछ। Shit man, डह्रो धुलो खुवाउने भयो यार यसले यार। पाका धुलो त त्यो सब जाम परेको झन्, यहीँ धुलो यहीँ जाम यार। भगा तौडै भगा। आज गाडी चाहिँ बबालै छ क्या, किन किन यार यस्तो डेन्जर गाडी छ कि आमामामा। अस्ति अस्ति त यस्तो थिएन त यार। अनि वेदरले फेरि च्यालेन्ज दिँदैछ केटा हो, वेदरले च्यालेन्ज दिँदैछ, च्यालेन्ज झाक्ने पानी पर्छ क्या माथिबाट यार, कति पर्छ पानी पनि यार। अनि गाडी फेरि आमामामा ट्रक र बसहरू लाग्छ मलाई अगाडि बाटो बनाउँदैछ क्या हो क्या, त्यही भएर यस्तो जाम परेर आएको। बल्ल आइपुगेछ, अझै काठमाडौँ पुगेकै छैन, कहिले पुग्ने यिनीहरू काठमाडौँ यार। ओ my God, Kathmandu टाढी पर्सा नारायणघाट हो।
टायर भाँचिएछ, खुट्टा भाँचिएछ हजुरबुवाको, पछाडिबाट हान्नु लाखी झैँ गरेर आएको छ फेरि। बल्ल गजुरी एरिया आयो यार, साला 2 बज्न लागिसक्यो। आजको राइड त खत्रै हुने भयो क्या, खत्रै। फेरि गाडीको ट्राफिक यस्तो छ, काठमाडौँको ट्राफिकबाट छुटकारा पाइयो, अब चाहिँ बाटो खुल्ला खुल्ला होला भनेको त। यता पनि आज त ट्राफिक मस्त छ त। यति बेला यस्तो ठुल्ठुलो बसै भेटिन्थेन, अहिले त मस्तै आएको छ यत्रो यत्रो बस। माथि माथि बादल बसेको यस्तो बवाल देखेछ फेरि उहाँ अगाडि। फेरि जाम पर्यो कान्छा, कान्छा जाम पो परेछ यता त। मुलुक छ यार जाम त। बाइकमा हिँडेको फाइदा यही हो क्या। आयो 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 मकै आयो, मकै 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 गाउँ, मकै गाउँ, मकै गाउँ। उफ, उफ, उफ। ल केटा, फाइनली हामी चाहिँ आइपुग्यौँ अहिले मुगलिन है। ठ्याक्कै 3 बज्न 3 मिनट बाँकी छ, मुगलिन आइपुग्यो म चाहिँ। अब अगाडि गएर एक ठाउँमा रेस्ट लिनुपर्छ, त्यसपछि बल्ल फेरि राइड कन्टिन्यू गर्नुपर्ने हुन्छ। थोरै गाडीलाई रेस्ट, मान्छेलाई रेस्ट चाहियो नि। हेल्थ पनि त्यति ठिक छैन क्या मेरो, फेरि कस्तो बिरामी होला होला जस्तो छ, रुगाखोकी लाएर हैरान छ यार।
I did it all, I played pretend, I moved the mountains to be your friend. I wanna know if it mattered. I would have gone to war for you, I would have bent the earth in two just to get to our ever after. Something about this has changed. I wanna feel you close again. Don't let go, no, I don't.
खोला त भयङ्कर धमिलै आएको छ यार पुरै यार। मामा पुरै धमिलै, पानी डेन्जर पानी परेको थियो नि त, त्यही भएर पनि होला हिजो रातभरि पानी पऱ्यो। आया पुठो पनि दुख्यो अहिले त, गाडी चलाउँदा चलाउँदा। अब 5 मिनटमा पुग्छु म त्यहाँ। लरिबरिलाई है। पालै पालो चेताउँदै हिँड्दै गर्नुपर्ने भएको छ। आमामामामामा मामी हौ। आहा। ल मेरो चाहिँ रेस्टिङ एरिया आयो, थोरै बेर यहाँ रेस्टिङ गर्छु अब अनि जान्छु।
Would it matter then? I did it all, I bore the weight on my shoulders like it was fate. Don't tell me it was for nothing.
ल अब ऐना परामा बसेर टक्क नास्ता गरेँ है, एकछिन रेस्ट पनि गरियो केटा हो। आज हेल्थ त्यति राम्रो छैन। अब आबु खैरिनी आइपुग्न लाग्यो म। हरियाली त बबालै छ क्या, यस्तो दामी देखेको छ। खोला चाहिँ हिजो रातभरि पानी परेर होला बबालै बढेछ। गर्मी चाहिँ बबाल गर्मी भएको छ, उकुस र मुकुस एकछिन बस्दा त आम्मामामामा। आबु खैरेनी बजार ल सुरु भयो अब बजार एरिया। धमाधम चेकिङ चलिरहेको छ।
Hell of empty noise. Our world is burning, but they'll keep on selling broken toys. Whoa, this can't be it, this can't be it now. Whoa, this can't be it. This can't be it.
ए भगवान्, कति चर्को घाम लागेको यार यता त यार, दमौलीतिर त यार। आम्मामामामामा डेन्जर गर्मी छ केटा यता त यार। काठमाडौँ बसेर आउँदा त यता त हप हप हुन्छ त। कसम आमामामा गर्मी, घाम पनि फेरि कति चर्को हो क्या। हेत्तेरिका हेर्नै नसक्ने छ है सिसा खोल्यो भने त यार। ओ my God, पारी पारी बादल त हो यस्तो दामी देखेको यार, पारी पहाडमा भरेर एकदम मिलाएर राखे जस्तो हेर त। आमामामामा यो बादल हट्यो भने त पोखराबाट हिमाल देखिन्छ माछापुच्छ्रे टाङ्राङ्गै। त गाडी चलाउन यस्तो मजा हुन्छ क्या आम्मा हो। किन भन्नु न, किन भन्दाखेरि ट्राफिक हुँदैन, आनन्दसँग र सिङ्गल सिङ्गल लेन छ नि त, उताबाट आउने उताबाट, यताबाट जाने जाने होइन, आफ्नै तालमा बटार्न पाइन्छ कि होइन, बबालसँग यस्तो मजा आउँछ। हेर त त्यो पारी आम्मामा कस्तो दामी देखेको यार। ड्रोन उडाउनु पनि भयो तर के गर्नु, यहाँबाट ड्रोन उडाउँदाखेरि च्याप्पै पारिदियो भने अर्को आपत हुन्छ फेरि। उडाउनु त उडाउने हो, आज अलिक हेल्थ पनि राम्रो छैन। अब घर गएर रेस्ट गर्नुपर्छ अनि सन्चो हुन छ भोलि छ्या। तातो पानी खाएर स्टिम हान्न पऱ्यो। हेर त यस्तो बवाल छ यहाँ, अस्ति पहिरो गएको होइन यहाँ। धान त यस्तो हरियो भएको छ धान, अहिले अब बुटोलतिर पनि बवाल भयो होला धान त हेर त, क्या बवाल हरियो भएछ, मजा बवाल है। दामी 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 गाछ दामी। अहिले यो बादल हटेको भए यस्तो दामी हिमाल देखिन्थ्यो नि त्यहाँ छ्याक्क, तर अहिले चाहिँ बादल लागेर अफसोस हिमाल छैन है केटा हो। म चाहिँ दुलेगौँडा आइपुगेँ ठ्याक्क। अब यो बेलचौतारा हो, अलि अगाडि दुलेगौँडा है। ओ अब आधी घन्टामा पोखरा पुगिन्छु यहाँबाट। बेलचौतारा सकियो,